नमस्कार, कार्यक्रम आजका कुराबाट म युवराज नेउपाने। समसामयिक विषयका विविध विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने दैनिक प्रस्तुति कार्यक्रम आजका कुरा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की, रेडियो मनको मजेरी 91 मेगाहर्ज पहलमानपुरका साथै अनलाइनमा radio paschimawaz.org.np लगन गरी संसारभरि कार्यक्रम प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ भने हाम्रो अफिसियल फेसबुक पेज मार्फत संसारभर तपाईँले प्रत्यक्ष र युट्युब मार्फत समेत हेरिरहनु भएको छ। कार्यक्रममा समसामयिक विषयवस्तुमा हामी छलफल, बहस र कुराकानी गर्दै आइरहेका छौँ। हिजो मात्रै सरकारले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइसके पश्चात राजनैतिक तरंग देशमा उत्पन्न भएको छ। खास गरी अब राजनैतिक प्रतिबन्ध लगाइसके पश्चात विप्लव समूह खास गरी नेपाल कम्युनिस्ट पार्टी अब के गर्छ, कसरी अगाडि बढ्छ, आज हामी ताजा बहस यो विषयमा गर्दैछौँ र तपाईँ सबैलाई जानकारी गराउँदैछौँ। यतिखेर नेपाल कम्युनिस्ट पार्टी के गरिरहेको छ, अब कसरी अगाडि बढ्छ अथवा देश कता जाँदैछ, कतिपयले द्वन्द्वमा जाने समेत आकलन विश्लेषण आम जनताका रूपबाट आइराखेको अवस्थामा अब देश कता जाँदैछ, के हुन्छ, अब यो विषयमा आज हामी सीधा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य ओम प्रकाश पुन। पुनजी, स्वागत छ यहाँलाई आजका कुरामा।
हजुर, धन्यवाद।
तपाईँहरूलाई सरकारले प्रतिबन्ध लगायो, अब के गर्नुहुन्छ तपाईँहरू?
हामी यसलाई हाम्रो पार्टीको तर्फबाट सम्पूर्ण हिसाबले खारेज गर्छौँ र चाहिँ यो फाँसीवादी कदमका विरुद्ध जनताले पनि यसलाई अस्वीकार गर्न र यसलाई खारेज गर्न हामी अपिल गर्छौँ।
खारेज कसरी हुन्छ? अब सरकारले प्रतिबन्ध लगाइसक्यो, मन्त्री परिषदले निर्णय भइसक्यो, अब तपाईँहरूमाथि त प्रतिबन्ध लागिसक्यो नि, अब त तपाईँहरूले गतिविधि गर्न नपाउनु हुने भयो देशमा, कसरी अगाडि बढ्नुहुन्छ अब?
होइन, यी दलाल सामाजिक फाँसीवादीहरूले पहिले अघोषित हिसाबले हाम्रा पार्टीमाथि प्रतिबन्ध लगाउने, कार्यक्रममा हस्तक्षेप गर्ने, दमन गर्ने गरिराखेका थिए। अब यो औपचारिक हिसाबले मन्त्री परिषदबाट निर्णय भएको छ। हामी के आशा गर्छौँ भने यो यसको सदनले पनि, यसको चाहिँ संसदले पनि अस्वीकार गर्नेछ, जनताले पनि अस्वीकार गर्नेछ र हाम्रो पार्टी त झन् समानान्तर हिसाबले यो सत्ताका विकल्पमा समाजवादी चाहिँ अभ्यासमा अगाडि बढिराखेका हुनाले हामीले यसलाई सम्पूर्ण हिसाबले अस्वीकार गर्छौँ। हामी जनतामा जान्छौँ र यसलाई हामी असफल पार्छौँ।
जनतामा खास गरी अब तपाईँहरूले आपराधिक गतिविधि अगाडि बढाउनु भयो, चन्दा आतंक चाहिँ अगाडि बढाउनु भयो, बम विस्फोट गराउनु भयो भनेर आरोप लागेको छ नि तपाईँहरूलाई, त्यसकारणले प्रतिबन्ध लगायो भनिएको छ सरकारले।
होइन, चन्दा त हामीले होइन कि देश लुट्ने काम, अपराधी काम गर्ने काम, त्यसपछि गएर चाहिँ देशलाई कमिसनको भरमा लुट्ने काम चाहिँ बरु सरकारले गरिराखेको छ। र हामीले त के भनेको हो भने राज्यलाई लुट्ने 75 अर्ब चाहिँ नै घोटाला गरेर यो देशको चाहिँ अर्थतन्त्रलाई टाट पल्टाएर जाने जो वित्तीय पुँजी, साम्राज्यवादी पुँजी छ, त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने कुरा भयो। सर्वोच्चले पनि त्यसको फैसला गर्यो। त्यसको आधारमा हाम्रो पार्टीले देशव्यापी रूपमा कारवाही गर्यो। त्यस कारणले गर्दाखेरि हामीले चन्दा आतङ्क होइन कि जनताको बिचबाट हामीले यो देशमा क्रान्ति गर्न, परिवर्तन गर्न चाहिँ हामीले आर्थिक सहयोगहरू माग्ने गर्छौँ, त्यो सबैले गर्छ, सत्तामा बसेकाले पनि गर्छन्, हामी पनि गर्छौँ। तर चाहिँ जो आरोप उनले चाहिँ लगाएका छन् यो भनेको के भन्दा दक्षिणपन्थ हुँदै प्रतिक्रियावादमा पतन भएका सामाजिक फाँसीवादीहरूले लगाउने चाहिँ आरोप हो र उनले आफ्नो असफलतालाई विषयान्तर गर्न हामीमाथि यो आरोप थोपिरहेका छन्, यो सही होइन।
होइन, बम त विस्फोट गराउनुमा त तपाईँहरूले एनसेल टावरमा बम हानेको होइन तपाईँहरूले।
होइन, बम विस्फोट त हामीले जब यो सत्ताले 75 अर्ब चाहिँ खली गरेर जाने कि एनसेललाई कारवाही नगरेर झन् कमिसनको भरमा, त्यहाँ त एनसेलले बोल्यो नि त, जब सर्वोच्च अदालतले फैसला गर्यो त्यति बेला केपी र प्रचण्डले लिएको 10 अर्ब रुपियाँ मलाई फिर्ता गर्नुपर्छ भने त्यस कारण यस्ता खालका कमिसन खोरहरूले जो खालको संरक्षण गरेर चाहिँ नेपालको जो अर्थतन्त्रलाई जो धराशायी पार्ने काम गरेका थिए त्यसका विकल्पमा लौ सुन है भनेर चाहिँ यिनले सुनुन् भनेर हामीले त्यो गरेको हो।
जस्तो यहाँहरूले शान्तिपूर्ण ढङ्गबाट अथवा चाहिँ राजनीतिक रूपमा पनि अगाडि बढ्न सक्नुहुन्थ्यो नि, किन हिंसात्मक रूपमा अगाडि बढ्दैछ? देशले फेरि द्वन्द्वमा जाँदैछ भन्ने आम नागरिकको चिन्ता छ। किन भन्दाखेरि तपाईँहरूले शान्तिपूर्ण ढङ्गबाट यी समस्याहरू तपाईँले जति बताइरहनु भएको छ हल गर्न सकिन्थ्यो नि पुन्जी, किन तपाईँहरू चाहिँ हिंसात्मक गतिविधिमा अगाडि बढ्नुभयो?
होइन, यस्तो छ, शान्तिपूर्ण कम्युनिस्टहरू कहिल्यै पनि हिंसाका प्रतिवादी हुँदैनन् र हिंसाको प्रतिवाद मात्रै गर्छ। त्यस कारणले गर्दाखेरि हामीले हिंसा चाहँदैनौँ, हामी बन्दुक चाहँदैनौँ, हामी क्रान्ति चाहन्छौँ, हामी शान्ति चाहन्छौँ र परिवर्तन चाहन्छौँ। त्यसो भए हामीले हाम्रा कार्यक्रम जो शान्तिपूर्ण रूपले हामी अगाडि बढाइराखेका थियौँ, तपाईँले हेर्नुभयो कि देशव्यापी रूपमा यिनीहरूले अघोषित रूपमा प्रतिबन्ध लगाउँदै गइसकेपछि जब शान्तिको आवाजमाथि बन्दुकले चाहिँ दमन गरिन्छ त्यसको जवाब फेरि जनताले बन्दुकबाट दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी बाध्य भएर अब चाहिँ नि यो राज्यका विरुद्ध जसरी बन्दुकले हामी दमन गर्यो त्यसको प्रतिवाद गर्न हामी बाध्य हुँदै गइरहेका छौँ।
तपाईँहरू अब भूमिगत हुनुभएको हो भन्ने पनि चर्चा छ, भूमिगत हो तपाईँहरू अब?
होइन, हामी हिजो पनि थिएनौँ भूमिगत, अहिले पनि छैनौँ। हामी त चाहिँ जनताको बिचमा छौँ। बरु भूमिगत त को छन् भन्दाखेरि यो देशका दलालहरू बन्दुकको घेराभित्र, सुरक्षा घेराभित्र, काँडे तारबारभित्र र जनताबाट चाहिँ कटेका जो दलालहरू छन्, जो संसदवादी पुँजीवादी दलालहरू छन्, उनीहरू भूमिगत छन्। हामी हिजो पनि थिएनौँ, हामी आज पनि छैनौँ र हामी भोलि पनि भूमिगत हुँदैनौँ र हामी जनताको बिचबाट दलाल पुँजीवादीहरूले जसरी देश र जनतालाई लुटिरहेका छन् यसका विरुद्ध हामी सङ्घर्ष गर्छौँ।
जस्तो पुन्जी, तपाईँहरूलाई धेरैपटक वार्तामा पनि बोलायो सरकारले, तपाईँले वार्तामा गएर वार्ताबाट समस्याको समाधान गर्न सकिन्थेन, किन तपाईँहरूले चाहिँ सरकारी वार्ता टोलीको आह्वानलाई अस्वीकार गर्नुभयो? तपाईँहरूले सरकारले वार्ता टोली पनि बनाएको थियो सोमप्रसाद पाण्डेको नेतृत्वमा, तपाईँहरूलाई पटक पटक आह्वान गरियो भनिएको छ, तपाईँहरू वार्तामा बस्नु भएन, किन तपाईँहरू वार्तामा बस्न चाहनु भएन भन्नुहोस् त सरकारसँग?
यो देश र जनतालाई भरम पार्ने भ्रामक प्रचार सामाजिक फाँसीवादीहरूको हो। त्यस कारणले गर्दाखेरि यो कुनै आधिकारिक वार्ता टोली पनि थिएन, हामीसँग औपचारिक वार्ताको लागि चिठी लेखिएको पनि थिएन। यो कुराको चाहिँ खारेजीता चाहिँ स्वयं त्यो सरकारी नेकपाकै नेता भीम रावलजीले भन्नुभयो नि त, कुनै पनि पार्टीमा निर्णय नभएर कसको नेतृत्वमा कहाँ कति बेला वार्ता टोली बन्यो भन्ने पनि हामीलाई थाहा भएन भन्ने प्रकारको स्वयं त्यो पार्टीको एउटा वरिष्ठ नेताले बोल्दाखेरि के जनताले बुझ्नुपर्छ भन्दाखेरि उनीहरूले कथित वार्ताको चाहिँ ढोङ रचेर, कथित वार्ताको चाहिँ जाल बाहिर फालेर फेरि देश र जनताको पक्षमा अगाडि बढेको क्रान्तिकारी आन्दोलन र त्यो आन्दोलनको नेतृत्व गर्ने हाम्रो पार्टीमाथि दमन गर्ने प्रपञ्चमा चाहिँ रचेका थिए। त्यसकारण हामी हिजो पनि वार्ता विरोधी थिएनौँ, हामी आज पनि वार्ता विरोधी होइनौँ र हामी भोलि पनि वार्ता विरोधी छैनौँ र हामी वार्ताबाट हामी भागेको होइन। त्यसकारण सैद्धान्तिक हिसाबले हामी चाहिँ बुलेट, ब्यालेट र नेगोसिएसन तिनवटै पक्षबाट हामी अगाडि बढ्दै आएको शक्ति भावनाले अहिले पनि हामी वार्ता विरोधी होइन।
जस्तो अब त देश द्वन्द्वमा जाने जस्तो देखियो नि त, किन भन्दाखेरि तपाईँहरूले त्यत्रो लामो द्वन्द्व गरेर आउनुभयो, 10 वर्ष जनयुद्ध तपाईँहरूले भन्नुभएको छ, त्यो अब शान्तिपूर्ण ढङ्गले गणतन्त्रात्मक रूपमा अगाडि बढिसकेको अवस्थामा फेरि देशले द्वन्द्व चाहेको अवस्था त छैन नि त। जनता किन द्वन्द्व चाहिरहेका छैनन् अहिलेको अवस्थामा? तपाईँहरू किन द्वन्द्वमा जान चाहनुभयो? सरकारले प्रतिबन्ध लगायो, तपाईँहरू अब प्रतिवाद गर्ने भन्नुभएको छ, देश त द्वन्द्वमा जाने भयो नि त ओमप्रकाश पुन्जी।
होइन, देश त जनयुद्धमा जब देश गयो त्यसपछि कहिल्यै पनि शान्तिमा फर्किएन नि, कहिल्यै पनि चाहिँ देशमा शान्ति आएन। त्यसो भए कुरा के मात्रै हो भन्दाखेरि जनयुद्धमा हिजो जसरी चाहिँ सङ्घर्ष भएको थियो, आन्दोलन युद्ध भएको थियो, त्यो पक्ष एउटा पङ्क्ति, त्यो खास गरेर चाहिँ प्रचण्डहरूको पङ्क्तिलाई चाहिँ नि आत्मसमर्पण गराएर संसदीय पुँजीवादमा फर्काएपछि शान्ति भयो भन्ने चाहिँ नि साम्राज्यवादी पुँजीवादीको जो हावा थियो यो वाहियात र गलत थियो। किनभने जनयुद्धले उठाएका एजेन्डा पुरा भएका थिएनन्, शान्ति प्रक्रिया र चाहिँ विस्तृत शान्ति सम्झौताको मकसद चाहिँ पुरा भएको थिएन र त्यो नहुँदै फेरि यो देशलाई दलाल पुँजीवादी व्यवस्थामा फर्काउने जुन खेल भयो त्यसलाई हामीले अस्वीकार गर्यौँ र हाम्रो जो जनयुद्धको खास उत्तराधिकारी शक्ति जो हो विप्लवजीको नेतृत्वमा चाहिँ हामी निरन्तर अगाडि छौँ। त्यस कारणले गर्दाखेरि हामीले त्यति बेला पनि भनेका थियौँ कि अहिले युद्ध विरामको अवस्था छ अथवा चाहिँ अहिले युद्ध नभएको अवस्था छ, तर कुनै पनि बेला युद्ध विराम भङ्ग हुन सक्छ भन्ने खालको जो हाम्रो कुरा जनतालाई हामीले भनिराखेका थियौँ त्यो आज प्रुभ भयो र आज फेरि चाहिँ राज्य पक्षले दलाल पुँजीवादी सत्ताले चाहिँ युद्ध विराम भङ्ग गरेको छ। हाम्रो तर्फबाट हामीले अझै पनि युद्ध विराम भङ्ग घोषणा गरेका छैनौँ। त्यसो भए हुनाले चाहिँ देश अहिले पनि र हिजो पनि युद्धमै थियो र शान्ति प्रक्रियामा थिएन। युद्ध विराम आज फेरि पनि घोषित हिसाबले राज्यले भङ्ग गर्यो र अब उनीहरूले प्रत्यक्ष चाहिँ युद्धमा देशलाई धकेले।
अब युद्धमा जाने भयो देश होइन समग्रमा।
अब त्यो हाम्रो र जनताको चाहना रहेन, किन साम्राज्यवादी पुँजीवादीहरूको चाहिँ इसारामा तपाईँ हेर्नु होला, सीके राउतलाई अँगाला हाल्ने र देश विभाजन गर्नेहरूलाई चाहिँ अमेरिकी, इन्डो अमेरिकी साम्राज्यवादको इसारामा चाहिँ उनले शान्ति प्रक्रियामा ल्याउने र चाहिँ मधेस टुक्र्याउन जनमत सङ्ग्रहसम्म गर्न तयार हुने। तर हामी यो देशमा परिवर्तन चाहन्छौँ, समाजवाद चाहन्छौँ, क्रान्ति चाहन्छौँ भन्ने शक्तिमाथि जसरी चाहिँ आज प्रतिबन्ध लगाइयो, यो भनेको उनीहरूले युद्धको घोषणा गरेका हुन् र युद्धको घोषणालाई कसरी प्रतिवाद गर्नुपर्छ त्यो अब हाम्रो पार्टीले छिट्टै निर्णय दिन्छ।
अब एकताका तपाईँहरू बादल अथवा अहिलेको गृहमन्त्री रामबहादुर थापा बादल र विप्लव खास निकट रूपमा रहेर तपाईँहरू एउटै पार्टीमा पनि काम गर्नुभयो, पार्टी विभाजन भइसके पश्चात पनि। तर आजको दिनमा विप्लव नेतृत्वको पार्टीलाई बादल अथवा गृहमन्त्री भइरहँदाखेरि यसरी प्रतिबन्ध लगाइनु, यो संयोगलाई तपाईँले कसरी लिनु भएको छ भन्नुहोस् त? तपाईँ नेपाल कम्युनिस्ट पार्टीको प्रभावशाली नेता, पोलिट ब्युरो सदस्य हो, तपाईँ त लामो समयसम्म राजनीतिमा विगतदेखि आजको दिनसम्म उभिनु भएको छ, यो संयोग मात्रै हो कि अथवा यसलाई कसरी लिनु भएको छ तपाईँले? तपाईँहरू त सहयात्री हो नि विगतको, किन प्रतिबन्ध लगाउनु भयो बादलले?
हो, हामी ती नेताहरूलाई त्यहाँ पुगाउनमा रगत बगाएको परिवारका मान्छे हो र रगत र पसिना बगाएको चाहिँ हामी नेता कार्यकर्ता पनि हो। त्यसो भए चाहिँ नि यो नेपालमा अहिले बादल र प्रचण्डको कुरा मात्रै होइन, विगतमा एमाले पनि जसरी देश र जनताको पक्षमा आन्दोलन गर्यो र रगत बगाउन जनताका छोराछोरीलाई बलिदान गरायो, त्यसलाई फेरि साम्राज्यवादी विस्तारवादीहरूले खरिद गरेर आफ्नो नेता बनाएर र उनीहरूले पुँजीवादी बाटोमा अथवा सत्तामा पतन गराएर जसरी चाहिँ फेरि देश र जनताको क्रान्तिकारी आन्दोलनका विरुद्ध उभ्याए, त्यसरी नै आज बादल र चाहिँ प्रचण्डहरूलाई पनि साम्राज्यवादीहरूले चाहिँ आफ्नो एजेन्डाको रूपमा फेरि क्रान्ति दबाउने हतियारको रूपमा जसरी भारतमा चारु मजुमदारहरूलाई हत्या गर्ने काम चाहिँ ज्योति बसु लगायतका चाहिँ कम्युनिस्टहरूले कम्युनिस्टकै नाममा गरेका थिए, आज त्यही काम फेरि चाहिँ नेपालमा केपी ओली अथवा एमाले त हिजो क्रान्ति विरोधी थियो, जनयुद्धको हतियार थियो, आज फेरि त्यो हतियारको ठाउँमा फेरि बाबुरा बादल र प्रचण्डहरूलाई उभ्याएर अहिले फेरि नेपालको क्रान्तिकारी आन्दोलन दमन गर्ने गरेका छन्। यो संयोग मात्रै होइन, यो क्रान्तिको नियम, साम्राज्यवादी पुँजीवादीहरूको चाहिँ डिजाइन र त्यसमा फँसेका चाहिँ गद्दारहरू, जस्तै तपाईँले भन्नुभयो बादलकै कुरा, सुदूरपश्चिममा गएर पार्टी विभाजन भएको बेलामा बरु विप्लवजी हामीहरूले नै भनेका हौँ कि अहिले नै प्रचण्डलाई गद्दार, लाल गद्दार भन्ने ठाउँमा चाहिँ पुगेका छैनौँ है, गर्न हुन्न, अहिले भन्न हुन्न भन्ने हामी थियौँ।
तर सुदूरपश्चिममा चाहिँ दार्चुला, बझाङ, बैतडी, कैलालीमै आएर पनि चाहिँ बादलजीले तपाईँहरूसँगै पत्रकारसँगै र खुले ठाउँमा पनि भाषण गरे कि उनले भने प्रचण्डलाई लाल गद्दार भने। आज त्यो लाल गद्दारको चाहिँ पाउमा फेरि पुगेर चाहिँ त्यही लाल गद्दारको योजना कार्यान्वयन गर्ने ठाउँमा चाहिँ जो बादलहरू पुगेका छन्, यो भनेको के त भन्दाखेरि एउटा क्रान्तिको नियम हो, राजनीतिक आन्दोलनको नियम हो र साम्राज्यवादीहरू र पुँजीवादीहरूले प्रयोग गरेका चाहिँ हतियारहरू हुन् यिनीहरू। त्यसकारण यसलाई संयोग होइन, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
जस्तो तपाईँहरूले खास गोप्य दस्तावेज बरामद भयो, त्यहाँनिर चाहिँ प्रचण्ड र केपी शर्मा ओलीमाथि पनि आक्रमणको चाहिँ योजना गोप्य रूपमा चाहिँ राखिएको दस्तावेज पाइसके पश्चात सरकारले प्रतिबन्ध लगायो भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति पनि सञ्चार माध्यममा आछ। तपाईँहरूले त्यस्तो योजना बनाइसके पश्चात प्रतिबन्ध लगाएको भनेको छ नि सरकारले।
यो वाहियात कुरा हो। किन वाहियात कुरा हो भन्दाखेरि चाहिँ हामी कुनै व्यक्ति अमुक शक्तिसँग छैन कि हामीले दलाल पुँजीवादका विरुद्ध सङ्घर्ष केन्द्रित गर्दाखेरि काङ्ग्रेस, एमाले वा कुनै पार्टी विशेष वा कुनै सेना प्रहरी वा कुनै प्रशासनिक युनिटसँग चाहिँ हाम्रो लडाइँ वा हामीले सङ्घर्ष गर्ने टार्गेट बनाउने भन्ने कुरा थिएन। त्यहाँ हामीले के भनेको थियौँ भन्दाखेरि पुँजीवादका सबै अवयवहरू वैचारिक हिसाबले, त्यसको चाहिँ फन्डामेन्टली चाहिँ के त भन्दाखेरि त्यसको संरचनागत हिसाबले, सबै हिसाबले हामीले त्यसलाई चाहिँ अस्वीकार गर्नुपर्छ, त्यसलाई ध्वस्त गरेर वैज्ञानिक समाजवाद स्थापना हाम्रो घोषित नीति भयो। र त्यो कुरा चाहिँ बादलले पनि चाहिँ मन्त्री परिषदको बैठकमा हाम्रो कतिपय डकुमेन्ट पाएर चाहिँ यिनले यो गर्दैछन् भन्ने हिसाबले हाम्रो सैन्य दस्तावेज र हाम्रो राजनीतिक दस्तावेजहरू पढेर पनि उनले सुनाए। तर त्यहाँ यसलाई किल गर्नुपर्छ अथवा चाहिँ अमुक व्यक्तिहरूलाई इन्लाइट गर्नुपर्छ भन्ने कुरा त कहीँ पनि भनेन। त्यस कारणले गर्दाखेरि यो के हो भन्दाखेरि जनतामा उक्साउने, खास गरेर यो प्रचण्डको डिजाइन हो। प्रचण्डले चाहिँ पहिला पनि सुशील कोइरालाजी लगायतका मान्छेहरूलाई, नेपाली काङ्ग्रेस नेताहरूलाई मार्दैछन् है भनेर उक्साउने र हामीमाथि दमन गराउने प्रयत्न गरिराखेका थिए। अहिले फेरि केपीहरूलाई पनि चाहिँ नि त्यो उक्साउने र त्यो भन्ने काम चाहिँ जो प्रचण्डले गरेर यो नेपाल र नेपाली जनतामाथि, खास गरेर हाम्रो पार्टीमाथि चाहिँ नि दमन गर्ने हतियारको रूपमा अथवा चाहिँ दमन गर्ने डिजाइनको रूपमा आएका शब्दहरू हुन् यिनी, यसमा कुनै सत्यता छैन।
अब तपाईँहरूलाई प्रतिबन्ध लगाइसक्यो, जनतामा जान, राजनीतिक कार्यक्रम गर्न, प्रचार पम्पलेट गर्न, प्रचार प्रसार गर्न त अब बन्देज तपाईँहरूलाई चाहिँ निस्तेज गरिसके पश्चात, प्रतिबन्ध लगाइसके पश्चात अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? जनतामा जाने भन्नुहुन्छ, तपाईँहरूलाई त बाटो त बन्द भइसक्यो नि त, अब त वार्ता अथवा संवाद बाहेकको विकल्प रहेर सरकारसँग तपाईँहरूको
यो देशको सडक, यो देशको सङ्घर्ष, यो देशको भूमि, यो देशका जनता, यी चाहिँ दलाल पुँजीवादीहरूका चाहिँ वृत्त होइनन्, यिनको चाहिँ सम्पत्ति, यसको यिनको बाउहरूको चाहिँ यो वृत्त होइन। त्यस कारणले गर्दाखेरि हामी फेरि पनि जनतामा जान्छौँ, हामी फेरि पनि सडकमा उत्रिन्छौँ, हामी फेरि पनि शान्तिपूर्ण राजनीतिक गतिविधि अगाडि बढाउँछौँ र हामी अब चाहिँ जेल भराउ आन्दोलन गर्न पनि हामी पछि पर्दैन। त्यस कारणले गर्दाखेरि कुरा के हो त भन्दाखेरि संसारको चाहिँ मानवाधिकार उल्लङ्घन गर्ने चाहिँ शक्तिको रूपमा पतित हुँदैछन् यिनी चाहिँ पुँजीवादी चाहिँ दलाल सामाजिक फाँसीवादीहरू। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण हिसाबले यिनका चाहिँ यी निर्णयहरूलाई खारेज गर्छौँ र हामी जनतामा जान्छौँ, हामी सङ्घर्ष गर्छौँ, हामी राजनीतिक आन्दोलन गर्छौँ, हामी जुलुस गर्छौँ, सभा गर्छौँ। यो हाम्रो अभियान निरन्तर अगाडि बढ्छ,
यो रोकिँदैन, प्रतिबन्धले तपाईँहरूलाई कुनै असर गर्दैन होइन? अभियानमा निरन्तर जारी छ तपाईँहरूको अभियान विगतदेखि आजसम्म।
रोकिँदैन, रोकिँदैन। बरु दलालहरूले के बुझ्नु भन्दाखेरि यिनी लट्ठी लिएर आयो भने जनताले लट्ठीले प्रतिवाद गर्ला, यिनी शान्तिपूर्ण हिसाबले आयो भने शान्तिपूर्ण हिसाबले प्रतिवाद गर्ला, वैचारिक हिसाबले आए वैचारिक हिसाबले प्रतिवाद गर्छौँ र यिनी बन्दुक बोकेर जबरजस्ती मान्छे मार्ने, जनता मार्ने काममा उत्रियो भने हामी त्यसको फेरि बन्दुकले पनि त्यसको जवाब दिन हामी पछि पर्दैनौँ, हामी तयार नै छौँ त्यसको।
हतियार, यसको मतलब नेपाल कम्युनिस्ट पार्टी हतियार उठाउनु पनि तयारी अवस्थामा बसिसकेका छ होइन? अब आवश्यक पर्यो भने
है, बन्दुकको जवाब बन्दुकले, लट्ठीको जवाब लट्ठीले, हामी जे बोकेर साम्राज्यवादी पुँजीवादीहरू जनविरोधीहरू आउँछन् हामी त्यसको जवाब त्यही ढङ्गले दिन हामी तयार।
यसको मतलब त फेरि देशमा जनयुद्धको सुरुवात भन्ने संकेत बुझ्न सकिन्छ।
होइन, जनयुद्ध त निरन्तरतामै थियो नि, कहिले चाहिँ युद्ध विराम हुन्थ्यो, कहिले चाहिँ युद्धमा जान्थ्यो। त्यस कारण यो जनयुद्धको निरन्तरता नै हो यो भन्नुहोस्। त्यस कारण गर्दा जनयुद्ध सकिएको छैन, जनयुद्धको निरन्तरता हो।
जनयुद्ध त सकिएर 62-63 को जनआन्दोलन पश्चात त गणतन्त्र आइसक्यो नि नेपालमा, जनयुद्ध त समाप्त भइसक्यो भनिएको छ।
र होइन, त्यो प्रचण्डले समाप्त गरेका हुन्, त्यो जनताले समाप्त गरेको होइन, त्यो देशले समाप्त गरेको होइन। र यो चाहिँ के भन्छ आन्दोलन र क्रान्तिकारी आन्दोलनले त्यसलाई स्वीकार गरेको होइन कि केही दलालहरूले चाहिँ घोषणा गरेका हुन्। त्यस कारण दलालहरूको घोषणाले जनताको क्रान्ति, जनताको आन्दोलन रोकिँदैन। त्यसो भए आउने कुरा के छ भन्दाखेरि चाहिँ यो निरन्तर अगाडि बढ्छ।
अब तपाईँहरूको आजको दिनमा वैचारिक राजनीतिक मुद्दा के हो? खास गरी अब तपाईँहरू एउटा गतिविधि, त्यो त एउटा पाटो छँदैछ, तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टीको वैचारिक राजनीतिक सिद्धान्त के हो आज प्रश्न जनतालाई बताइदिनुहोस् त। धेरै जनताहरू अन्यलमा छन्, किन फेरि देशमा द्वन्द्वमा जाँदैछ कि भन्ने चिन्ता चासो आम जनतालाई सर्वत्र छ। अब एक किसिमको हिजोको त्यो प्रतिबन्ध पश्चात एक किसिमको माहौल अथवा त्यो क्रान्ति अगाडि बढिराखेको छ देशमा अथवा चाहिँ जनताका बीचमा, तपाईँहरूले बताइरहँदाखेरि तपाईँहरूको वैचारिक राजनीतिक मुद्दा के हो आजको दिनमा?
हामीले एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवाद स्थापना गर्ने हाम्रो लक्ष्य हो। हामी कोही पनि जनता घरबारविहीन र जमिनविहीन नहुन् भन्ने कुरा त ल्यान्ड टु the टिलरको सिद्धान्तको आधारमा हामीले नेपालमा क्रान्तिकारी भूमिका लागू गर्ने हाम्रो पहिलो उद्देश्य छ। दोस्रो उद्देश्य हाम्रा चाहिँ अव्यवस्थित बसोबासहरू जो जनताहरू डाँडा काँडा दुःखमा परेका छन् यिनलाई चाहिँ व्यवस्थित बसोबास गर्ने एउटा वैज्ञानिक समाजवादी बस्ती विकासको सिद्धान्त अगाडि बढाउने भन्ने छ।
गाँस बास कपास स्वास्थ्य शिक्षा रोजगार, हामीले शिक्षालाई निशुल्क गर्ने, स्वास्थ्यलाई निशुल्क गर्ने हाम्रो यो उद्देश्य रहेको छ। हामीले यो देशका चाहिँ तपाईँको शिक्षकहरू, कर्मचारीहरू जो चाहिँ आज भ्रष्ट बनाउँदैछ यो राज्यले चाहिँ, र अहिले तपाईँले हेर्नु भएको छ होला कि 40,000 शिक्षकहरूलाई रुवाउँदै घर पठाउँदै। त्यस कारणले गर्दाखेरि यो देशमा अहिले 60,000 शिक्षकहरूको दरबन्दी आवश्यक छ, तर भएका शिक्षकहरूलाई पठाएर आफ्नो नातागोता भर्ती गर्ने काम हुँदैछ। भ्रष्टाचार बढेर गएको छ र आज देशमा चाहिँ निर्यात चाहिँ तपाईँको 7.5%, आयात चाहिँ 92.5% आयातमा छ। खरबौँ खरब चाहिँ आज चाहिँ व्यापार घाटा आज चाहिँ तपाईँको छ। त्यसले गर्दाखेरि यो देशमा आज तपाईँ भ्रष्टाचारको हिसाब हेर्नुहुन्छ भन्दाखेरि यति चरमचुली छ कि जनताको बजेट 20% पनि जनतामा लागू नहुने स्थिति छ। तपाईँ अहिले चाहिँ नेपालको चाहिँ नक्साबाट लिपुलेख र चाहिँ तपाईँको यो लिम्पिया धुराहरू हराएर चाहिँ 1,47,181 वर्ग किलोमिटरबाट घटेर यो देश चाहिँ 1,37,132 वर्ग किलो अर्थात् 10,000 चाहिँ के त भन्दाखेरि चाहिँ 17 वर्ग किलोमिटर जमिन चाहिँ हराएको चाहिँ तथ्याङ्क आज तथ्याङ्कविदहरू दिइराखेका छन्। राष्ट्रघात यो पारको छ, जनघात त्यही प्रकारको छ। त्यस कारणले गर्दाखेरि यो सबैका विरुद्ध चाहिँ हामीले के भन्यौँ भन्दाखेरि वैज्ञानिक समाजवाद स्थापना गरौँ, हाम्रो यो लक्ष्य छ। हामी युद्ध गर्ने चाहना छैन। हामी शिक्षक, बुद्धिजीवी, तपाईँहरू पत्रकार, आज पत्रकारले एउटा सम्पादक, गतिलो सम्पादक लेख्दाखेरि जेल जानुपर्ने स्थिति चाहिँ सिर्जना भयो। त्यस कारणले गर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि अहिले यो देशमा क्रान्ति अहिले पनि पुराना भएको हुनाले, राजनीतिक परिवर्तन अहिले पनि पुराना भएको हुनाले, बरु के त भन्दाखेरि शासन सत्ताको नाममा, बहुदलको नाममा जसरी आज सुधारिएका पञ्चायत पञ्चे भन्ने गर्छु, मैले सायद तपाईँको रेडियोबाट पनि एकपल्ट यो कुरा भन्ने गरेका थिएँ कि आज सुधारिएको पञ्च नवमण्डलीहरू जसरी अगाडि आएका छन् र आज पुरानै पञ्चायत हिजो ज्ञानेन्द्रकै पथमा जसरी केपी र प्रचण्डहरू हिँडेका छन्, यसले के गरेको छ भन्दाखेरि गणतन्त्रकै पनि हुर्मत लुटेको छ। त काङ्ग्रेस पनि बोल्नुपर्छ, अब अरू संसदवादी पनि बोल्नुपर्छ। त्यसो भने हामीले चाहिँ कुनै युद्ध चाहेको होइन। जनतालाई म अपिल गर्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, यहाँ युद्ध हुँदैन, यहाँ क्रान्ति अगाडि बढ्छ। अब हामी हिंसा चाहँदैनौँ। त्यस कारणले गर्दाखेरि सबै जनताहरू बरु चाहिँ अहिलेको फाँसीवादी सरकारका विरुद्ध, दमनका विरुद्ध, राष्ट्रघातका विरुद्ध, जनघातका विरुद्ध एउटा निर्मला पन्त जस्तो निहत्ता मान्छेको चाहिँ हत्याराहरू अहिले पनि पत्ता लगाउन सक्ने स्थिति। त्यस कारण यो सबैका विरुद्ध चाहिँ हामी उठेको हो।
तर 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 ओमजी, तपाईँको कुरामा तपाईँले जति कुरा बताउनु भयो यो कुरालाई शान्तिपूर्ण वैचारिक ढङ्गबाट पनि त समाधान गर्न सकिन्थ्यो। किन तपाईँहरू चाहिँ ध्वंसात्मक विध्वंसक गतिविधिमा अगाडि बढ्नुभयो? यहाँनिर मात्रै असहमति देखियो नि त सरकार र तपाईँहरूको बिचमा, अन्य कुराहरू त जनताका बिचमा गएर तपाईँहरूले शान्तिपूर्ण ढङ्गले पनि समाधान गर्न सकिन्थ्यो नि तपाईँहरूले गरेका वैचारिक कुराहरूलाई।
होइन युवराजीलाई भन्नुहोस् त, हामीले कहाँ बन्दुक पड्कायौँ भन्नुहोस् त? हामीले कहाँ चाहिँ सेनाले चाहिँ तपाईँको चौकी कब्जा गर्न हामी कहाँ गयौँ? हामी को फटा सामन्तका घरमा चाहिँ हामी सेबोटेज गर्न गयौँ? त्यस कारण हामीले त चाहिँ कहीँ पनि युद्धको घोषणा गरेका छैनौँ, कहीँ पनि चाहिँ
त्यो हिंसात्मक गतिविधि बढ्यो भनेर त सरकारले प्रतिबन्ध लगाएको बताइरहेको छ नि। हिजोको मैले निर्णय गरेको छ, प्रश्न भनिएको छ त्यहाँ हिंसात्मक गतिविधि अगाडि बढेकाले प्रतिबन्ध लगाएको भनेको छ नि त सरकारले।
उसको आरोप के हो भन्दाखेरि यो दलाल पुँजीवादी व्यवस्था हो, यो दलाल पुँजीवादी व्यवस्था काङ्ग्रेसको व्यवस्था हो। यो काङ्ग्रेसको वीरतामा जो चाहिँ खेताला गोठालाको रूपमा केपी र प्रचण्ड गएका छन्, यिनीहरूले के गरेका छन् भन्दाखेरि आफ्नो असफलतालाई, संसदीय दलाल पुँजीवादी व्यवस्थाको असफलता जो असफल हुँदै गएका छन्, तपाईँले हेर्नुहोला एक एक गर्दै व्हाइट बडी काण्डदेखि लिएर भेनेजुएला काण्डदेखि लिएर त्यसपछि गएर चाहिँ निर्मला काण्ड हुँदै चाहिँ के त भन्दाखेरि त्यो एनसिएल के अरे एनटिसी एनसिएल काण्ड, त्यसपछि सुन काण्ड, अनि त्यसपछि गएर चाहिँ तपाईँको त्यो यो के अरे सिन्डिकेट काण्ड हुँदै अहिले पछिल्लो चरणमा जो सिके राउत काण्डसम्म यिनी फसेका छन्। एक एक हप्तामा एक एकवटा काण्डमा फस्दै फस्दै गएर जो असफल हुँदैछन्, यो असफलतालाई उनीहरूले युद्ध मार्फत हल गर्दैछन्। कहिले चाहिँ राजा, पुरानो राजा ज्ञानेन्द्रतिर फर्काउने, कहिले हाम्रो पार्टीतिर फर्काउने, होइन कहिले चाहिँ जनतातिर फर्काउने र चाहिँ के त भन्दाखेरि चाहिँ यिनले आफ्नो असफलतालाई युद्ध मार्फत समाधान गर्न खोज्दैछन्। म जनतालाई तपाईँ मार्फत, युवराजी मार्फत म के भन्छु भने कि यो आफ्नो असफलतालाई फर्काउन यिनीहरूले जसरी देशमा गृहयुद्ध मचाउँदैछन्, यसको पछाडि कोही पनि भ्रममा पर्न हुन्न र यिनीहरूको फाँसीवादी दमनका विरुद्ध हामी सशक्त प्रतिवाद गर्नुपर्छ। कारण हामीले त कुनै पनि हिसाबले चाहिँ यो देशमा शान्ति अशान्ति होस् भन्ने कुरा छैन। तपाईँ जनयुद्धमा चाहिँ हाम्रो तर्फबाट 2-3 हजार मान्छे मार्ने होला, 17,000 मान्छे मार्नेको यिनी होइनन्। त्यसकारण संसारका पुँजीवादीहरूले आज चाहिँ के त भन्दाखेरि जसरी त्यो मेसाकर गरेर चाहिँ सम्पूर्ण देशका जनताहरूलाई उत्पीडित राष्ट्र र जनतामाथि जो दमन गरेका छन्, त्यसकै सिलसिलामा अहिले साम्राज्यवादी पुँजीवादीहरूको डिजाइनमा नेपालमा पनि केपी र प्रचण्ड अगाडि बढेर यो देशमा फाँसीवाद लाग्दैछन्। यसमा यसको सबै जनताले चाहिँ देशभक्तहरू, परिवर्तनहरू, तपाईँ पत्रकारहरू र जनताहरूले यसको युनिफाइड ढङ्गले, एकीकृत ढङ्गले यसको प्रतिवाद गर्न जरुरी छ।
अब प्रतिवाद कहिलेसम्म, यसको निकास के हो, अब कसरी अगाडि बढ्छ भन्नुहोस् त तपाईँहरू। अब सरकारले प्रतिबन्ध आउने, तपाईँहरू प्रतिवाद गर्ने, अब द्वन्द्वमा जाँदैन भन्नुभयो, द्वन्द्वको सङ्केत त देखिहालियो। अब यसको निकास के हो, कसरी अगाडि बढ्छ, कसरी देशले, तपाईँहरूले पनि शान्तिपूर्ण भन्नुहुन्छ, सरकार शान्तिपूर्णका लागि बताइराखेको छ, शान्तिपूर्ण ढङ्गले जनताले अथवा आम नागरिकले अथवा समग्र देशले कहिले शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छ, कहिले चाहिँ शान्तिपूर्ण ढङ्गले तपाईँहरू चाहिँ आउनुहुन्छ र देश अब कता जाँदैछ, कसरी निकास पाउँछ देशले, अब बताउनुहोस् अन्त्यमा।
होइन, हामी हामी चाहिँ जनताको शान्तिपूर्ण क्रान्तिकै बाटोमा छौँ। अहिले हामी हिंसात्मक ढङ्गले चाहिँ युद्ध घोषणा गरिसकेका छैनौँ। त्यसो भए अहिले बरु गर्ने के हो त भन्दाखेरि यो राज्यको फाँसीवादका विरुद्ध संसदमा अपोजिसनमा रहेका शक्तिहरू, तपाईँहरू पत्रकारहरू, देशभक्तहरू, साहित्यकारहरू र क्रान्तिकारी अन्य शक्तिहरू जो सदनभन्दा पनि अहिलेको संसदीय व्यवस्थाभन्दा बाहिर भएका शक्तिहरू अब युनिफाइड भएर जानुपर्छ। यिनीहरू असफल भइसके। यो असफलतालाई ढाक्न यिनीहरूले विभिन्न खालका तिग्डुम र युद्ध थपर्दैछन्। हो, यसलाई चाहिँ तपाईँको विषयान्तर गर्न अथवा क्रान्ति र समाजवादी क्रान्तिलाई विषयान्तर गर्न जसरी यिनीहरूले युद्धको बाटो समातेका छन्, यसलाई चाहिँ हामीले अब सशक्त ढङ्गले जनस्तरबाट हामी प्रतिकार गर्छौँ र हामी जनतामा जान्छौँ। त्यो जनतामा जाँदाखेरि तपाईँहरू पत्रकारहरू पनि साथ दिनुपर्छ र जनताले पनि साथ दिनुपर्छ। यो असफल राष्ट्रलाई हामी 2-4 वर्ष अब चाहिँ 1-2 वर्ष अन्तरालमै यिनीहरू चाहिँ असफल हुँदैछन् र नेपालमा अब यो दलाल पुँजीवादको असफल तपाईँले हेर्नुहोला, राणा शासनको विकल्प बहुदल आयो, बरु बहुदलको विकल्प बरु पञ्चायत आयो, पञ्चायतको विकल्प चाहिँ संसदीय चाहिँ पुँजीवाद आयो र संसदीय पुँजीवादी व्यवस्थाका विरुद्ध अथवा राजतन्त्रात्मक संसदीय व्यवस्थाका विकल्पमा गणतन्त्र आयो। अब चाहिँ यो जो बुर्जुवा गणतन्त्र, जो चाहिँ दलाल पुँजीवादी गणतन्त्र छ, यसको विकल्प वैज्ञानिक समाजवाद हो र वैज्ञानिक समाजवाद ल्याउन अब हामी सबै एकताबद्ध बन्नु हुनुपर्छ।
वैज्ञानिक समाजवादका लागि त शान्तिपूर्ण ढङ्गमै आउनु पर्ला नि पुन्जी।
त्यो के हुन्छ भन्दाखेरि हेर्नुहोस्, अब यो वैज्ञानिक समाजवाद ल्याउन नदिन, त्यसलाई लागू हुन नदिन। अहिले पनि भन्नुहोस् न, यदि केपी र प्रचण्ड कम्युनिस्टहरू हुन्थे भने यिनले माथि सत्ताबाट वैज्ञानिक समाजवादी नीति कार्यक्रम घोषणा गर्न पर्थ्यो। यदि पुँजीवादी साम्राज्यवादीहरूले त्यसलाई असफल पारे भने सडकबाट हामीले जनता उतारेर त्यसलाई सफल पार्ने थियौँ। त्यस कारण यिनीहरू त चाहिँ के त भन्दाखेरि शान्तिपूर्ण हिसाबले वैज्ञानिक समाजवाद स्थापना गर्ने बाटोमा जाँदै जाँदैनन्। र यो हिजो कार्ल काउत्स्कीले चाहिँ तपाईँको बर्नस्टीहरूले सुरुवात गरेको संसदबाट कथित समाजवादको नीति, त्यसलाई क्रुश्चेभले चाहिँ रुसमा लागू गर्न खोज्दाखेरि रसियन क्रान्ति र रसियन समाजवाद, रसियन महासङ्घ विघटन भएको स्थिति, त्यसकै असफल सिद्धान्त नेपालमा एमाले लागू गरेको र अहिले त्यो नीतिमा चाहिँ प्रचण्ड र बादलहरू चाहिँ गएर चाहिँ त्यसको आत्मसमर्पण गरेको भावनाले यो कुनै चाहिँ समाजवादी बाटो होइन, यो पुँजीवादी दलाल पुँजीवादी बाटो हो। यसले हिंसा, हत्या, यसले क्षेत्रीयता, जातीयता, धार्मिक युद्ध निम्त्याउँछ र अब यसलाई हामीले वर्गीय युद्ध मार्फत अथवा चाहिँ क्रान्ति मार्फत हल गर्यौँ भने यो चाहिँ देश अगाडितिर जानेवाला छ। होइन भने के हुनेवाला छ भन्नु भन्दाखेरि हामीले सकेनौँ भने अथवा हाम्रो पार्टी कमजोर भयो भने, जनताले हाम्रो पार्टीलाई साथ दिएन भने यहाँ जातीय र धार्मिक युद्ध हुनेवाला छ र त्यो मार्फत पनि यो देशलाई तहस नहस पार्ने खेल हुँदैछ। त्यही कारण यसबाट सबै सचेत भएर वैज्ञानिक समाजवाद नै अबको विकल्प हो भन्ने ठाउँमा तपाईँ हामी सबै पुग्न पर्यो।
अब अन्त्यमा स्पष्ट रूपमा छोटकरीमा बताइदिनु जनतालाई, अब तपाईँहरू सरकारले, मैले सुरुमा पनि सोधेको थिएँ, सरकारले प्रतिबन्ध लगाइसके पश्चात अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? सरकारसँग वार्तामा आउनुहुन्छ कि अथवा सहज ढङ्गले यसलाई चाहिँ समाप्त गर्नुहुन्छ कि प्रतिवादमै जानुहुन्छ कि? स्पष्ट रूपमा बताइदिनुहोस् त, अब तपाईँहरू के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
यो वार्ताको सवालै होइन। यो वार्ताका सम्पूर्ण प्रक्रियाहरूलाई, राजनीतिक सहमतिका सम्पूर्ण प्रक्रियाहरूलाई ढोकाबन्द गरेर यिनीहरूले जसरी गृहयुद्ध सुरुवात गर्दैछन्, अब हाम्रो पार्टी पनि चाहिँ म तपाईँ मार्फत भन्छु कि अब हामी गाउँ गाउँबाट हाम्रो पनि जनसत्तालाई हामी घोषित हिसाबले बिउजाउनेछौँ र राज्यका सरकारका चाहिँ सबै प्रतिनिधिहरूलाई, सरकारका गतिविधिलाई पनि अब हामीले गाउँ गाउँबाट निषेध गर्ने, त्यसलाई खारेज गर्ने बाटोमा हामी अगाडि बढ्नेछौँ र जनताको स्तरबाट यसको सशक्त प्रतिकार हामी गर्नेछौँ र त्यसपछि एउटा नयाँ खालको राजनीतिक परिवेश जो बन्नेछ र राजनीतिक कोर्स एउटा चाहिँ नयाँ सुरुवात हुनेछ र फेरि चाहिँ अर्को बाह्र बुँदे गर्ने ठाउँमा यो देश पुग्नेछ। किन भन्दाखेरि अबको बाह्र बुँदे भनेको समाजवादको निम्तिको बाह्र बुँदे हुनेछ। हिजोको बाह्र बुँदेले चाहिँ हामीलाई गणतन्त्र स्थापना गर्नेसम्म, सङ्घीयता ल्याउनेसम्म, राजा फाल्नेसम्म पुगायो होइन। अबको चाहिँ तपाईँको राजनीतिक एउटा नयाँ कोर्सले फेरि चाहिँ वैज्ञानिक समाजवाद स्थापना गर्ने कोर्समा पुग्नेछ र त्यसमा हामी निरन्तर अगाडि बढ्नेछौँ। हामी आत्मसमर्पण होइन, हामी झुक्ने होइन, हामी भाग्ने होइन, हामी दृढताका साथ बरु खरानी हुने, बरु शहीद हुने, बरु बलिदान गर्ने देश र जनताको पक्षमा हाम्रो पार्टी निरन्तर अगाडि बढ्छ र हामी अगाडि जान्छौँ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद युवराजी, अहिलेको चाहिँ समसामयिक विषयमा हाम्रो पार्टीको विचार सम्प्रेषण गर्ने अवसर दिएको तपाईँ र तपाईँको रेडियो परिवारलाई धन्यवाद।
हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य ओम प्रकाश पुन। खास गरी सरकारले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाइसके पश्चात अब नेपाल कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्छ र उहाँहरूको धारणा के छ, यो विषयमा हामीले कुराकानी गर्यौं। आजका लागि आजका कुराको निर्धारित समय सकिएको छ। भोलि अर्का अतिथि र बहसका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्रलाई धन्यवाद। आजका कुराबाट युवराज नेउपाने बिदा हुन्छु। नमस्कार।